नमस्कार, न्युज टकमा तपाईलाई स्वागत छ। यहाँहरू सबैजनालाई थाहा छ अहिले नेपाली फुटबल त्यति धेरै चलायमान छैन, ए डिभिजन लिग भइरहेको छैन र खेलाडीहरू फुर्सदिला बनिरहेका छन्। आज हामी एकजना फुटबल खेलाडीसँग कुराकानी गर्नेछौँ जो एकदमै सुपरस्टार रहेर नेपाली टिमबाट खेलिसक्नु भएको छ। मिडफिल्ड पोजिसनमा एकदमै उत्कृष्ट खेलाडी, डेलिभरमा पनि उत्तिकै राम्रो, कद सानो भए पनि एकदमै धेरै टफ म्याच खेल्न सक्ने। सन् 2016मा साउथ एसियन गेम्समा फुटबलतर्फ स्वर्ण पदक जितिसक्नु भएको छ। त्यो बेला लामो समयपछि नेपाली फुटबलको उपाधि खडेरी तोडिएको थियो। मच्छिन्द्र र मनाङ मर्स्याङदी क्लबबाट ए डिभिजन लिग जितिसक्नुभएका खेलाडी, निकै राम्रो फ्यान फलोइङ, समर्थकको फेभरेट खेलाडी। 2 वर्ष अगाडि एकाएक समाचार आयो, उहाँले फुटबल छोडेर अस्ट्रेलिया जानुभयो। त्यो बेलामा धेरै खेलाडीहरू विदेशीय, फुटबल नभएको कारणले झन्डै 100-150 खेलाडी गइसकेका छन्। यति भनिसकेपछि यहाँहरूले पनि अनुमान लगाउनु भयो होला। आज हामी विशाल राईसँग कुराकानी गर्दैछौँ। स्वागत छ विशाल, नेपालमा स्वागत छ।
हस्, धन्यवाद। धन्यवाद।
यहाँलाई स्वागत गर्दा गर्दै जाने बेला भइसक्यो है यहाँको।
हजुर,
कहिले फर्किँदै हुनुहुन्छ?
म भोलि फर्किँदैछु।
बुधबार फर्किँदै हुनुहुन्छ।
हजुर,
कति बस्नुभयो नेपाल, कहिले आउनुभयो? हामी त जाने जाने बेलामा पो थाहा भयो।
म 25 दिन जति बसेँ अनि कति 27मा आएको, अनि अब भोलि जाँदैछु 23rd 22मा।
कति वर्षपछि आउनुभयो?
म लगभग 2 वर्ष भनौँ, 20-22 महिना जति, 2 वर्षै त भएन, 22 महिना भनौँ न।
22 महिनापछि फर्किनु भयो।
हजुर,
कस्तो लाग्यो त 22 महिनापछि नेपाल फर्किँदा? फुटबल कस्तो रहेछ?
फर्किँदा त अब यहाँ आउँदा आफ्नो गाउँ जाँदा खुसी लाग्यो। फुटबल चाहिँ देखेर नरमाइलो लाग्यो। अझै जुन थियो त्योभन्दा पछाडि पछाडि गइरहेको देख्दा चाहिँ नराम्रो लाग्यो।
झन् केही नै भएको छैन, 2 वर्षमा नै केही चेन्ज भएन।
केही चेन्ज भएन भन्दाखेरि जुन हुनुपर्ने त्योभन्दा अझै माइनस चाहिँ भयो जस्तो लागिरहेछ मलाई।
अस्ट्रेलियाको नै कुरा गरौँ। अब अस्ट्रेलियामा त नेपालमा भन्दा धेरै अस्ट्रेलियामा फुटबल खेलाडी छन् है अहिले। नेपालका नेसनल टिमबाट खेलिसकेका, उमेर समूहबाट खेलिसकेका कति जति खेलाडीहरू छन् अहिले अस्ट्रेलियामा
अब एक्ज्याक्ट फिगर चाहिँ मलाई थाहा भएन, तर त्यहाँ क्लबहरू 20, 40, 50वटा होला क्लबहरू, त्यसमा हरेकमा प्लेयरहरू छ, त्यो 100-150 चाहिँ होला सायद।
नेपाली खेलाडीहरू?
नेपाली प्लेयरहरू ए डिभिजन खेलेको, पहिले नेसनल टिमबाट खेलेको, एज ग्रुपमा खेलेको, त्यो सबै मिक्स गर्दा चाहिँ लगभग त्यति चाहिँ छ।
यहाँ कहाँ अस्ट्रेलियाको कहाँ बस्नुहुन्छ?
म चाहिँ सिडनीमा बस्छु।
सिडनीमा चाहिँ को को खेलाडी हुनुहुन्छ?
सिडनीमा पनि थुप्रै छ, तर म चाहिँ बेनी एफसीबाट खेल्छु। सिडनीको पनि बेनी एफसी क्लब हो। त्यहाँ चाहिँ हामी सुजल पहिले खेलेँ, रजिन धिमाल, अभिषेक रिजाल, सुमन अर्याल, रञ्जन विष्ट थुप्रै छन्। हाम्रो टिममा चाहिँ धेरै नै छन् फेरि नेसनल प्लेयरहरू, अनि अमृत चौधरीहरू धेरै छ हाम्रोमा।
अरू विभिन्न सिटीमा फुटबल खेलाडीहरू छन्।
नेपाली भएको हरेक सिटीमा फुटबल प्लेयर पनि छ र क्लब पनि छ त्यहाँ चाहिँ। फेरि
अहिले त्यस्तो लाग्छ कि यहाँभन्दा त्यहाँ नै बढी खेलाडीहरू छन् होइन, नेपालमा भन्दा। नेपालमा त एकदमै नेसनल टिम बनाउन पनि गाह्रो सिचुएसन छ।
अब यहाँ पनि प्लेयरहरू त होला, तर चिनिनेमा चाहिँ अब पहिले खेलिराखेको मैले चिन्नेमा चाहिँ अहिले यहाँभन्दा उतै धेरै छ। अब यहाँ त 1-1.5 वर्ष भइसक्यो, मैले त्यति हेरेको पनि छैन होइन, अलिक कमै चिन्छु नयाँ आएको प्लेयरहरूलाई पनि। त्यो अनुसार चाहिँ उता अलिक धेरै नै जस्तो लाग्छ मलाई।
खेलाडी कम चिन्नु भनेको फुटबल गतिविधि छैन भनेर बुझ्नु पनि हो। उहाँ के गर्नुहुन्छ भन्नाले कसरी खेल्नुहुन्छ, खेलि नै राख्नु भएको छ, कस्तो छ लाइफ विशाल अस्ट्रेलियामा? खेलाडी, हाम्रो खेलाडीहरूको लाइफस्टाइल कस्तो छ?
उता चाहिँ हाम्रो नेपाली कम्युनिटीहरूको क्लब छ, आफ्नो क्लब, अनि त्यही क्लबको पनि विकेन्डमा लिग हुन्छ क्या, त्यो लिग खेल्छौँ। अनि 2 महिना 3 महिनामा चाहिँ अस्ट्रेलियाभरि सबै सिटीको क्लबहरूको टुर्नामेन्टहरू हुन्छ फेरि, अनि त्यही टुर्नामेन्टहरू चाहिँ सबै ठाउँको आउँछ, अनि राम्रो राम्रो क्लबहरूले त्यहाँ पार्टिसिपेट गर्छ, अनि त्यहाँ चाहिँ खेल्छौँ। फुटबल चाहिँ खेलिरहेको हुन्छौँ हप्तामा 2 दिन 3 दिन 4 दिन, त्यो स्योर हुँदैन, तर 2-3 दिन चाहिँ खेल्छौँ। कोही बेला अब त्यहाँ छुट्टी भयो भने 4-5 दिन पनि खेल्छौँ। त्यो चाहिँ अब त्यहाँ खेले त्यो कति खेल्दिनँ भन, तर त्यो खेल्नु मन लागिहाल्छ, अनि अलिकति फुर्सद पायो कि हामी चाहिँ खेल्छौँ फुटबलै।
अनि खेल्नु बाहेक काम पनि गर्नुहुन्छ यहाँहरू?
काम गर्छौँ हामी। हजुर,
कतिको गाह्रो छ काम, यहाँको आफ्नो काम कस्तो छ?
काम त अब हामीभन्दा म चाहिँ सुजल, रजिन, अभिषेकहरूसँग बस्छु।
हामी चाहिँ पहिलेदेखि अब सानोदेखि फुटबलै मात्रै खेलेको, काम त केही नै गरेको थिएन। अनि काम त्यहाँ गर्दा चाहिँ अलिकति जस्तै सजिलो काम, अब हाम्रो क्लबको दाइहरूले सजिलो मिलाइदिए पनि हामीलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ, त्यो बानी पनि नभएर होला। अब हेरौँ पछि अलिक सजिलो हुँदै जान्छ कि, तर त्यस्तो सोचे जस्तो चाहिँ हुँदैन रहेछ।
गाह्रो नै हुन्छ।
हजुर।
कस्तो लाग्यो लाइफको एउटा हुन्छ नि ऊर्जावान समय नेपाली फुटबलमा बिताएर नेपाली फुटबलको सुपरस्टार खेलाडी भइसकेपछि फेरि जेरोबाट अर्को लाइफ स्टार्ट गर्दाखेरि?
एकदमै अब त्यो त कसरी भन्ने होइन, नराम्रै लाग्यो होइन। यहाँभन्दा पनि त्यहाँ पुगिसकेपछि यहाँ म जे छु अनि जुन सोचेर गएको थिएँ त्यस्तो त हुँदैन रहेछ, त्यहाँको लाइफ छुट्टै हुँदो रहेछ होइन। अब जुन हामीले सुनिन्छ नि त यहाँबाट गयो फुटबलै खेल्ने भनेर त होइन, हामी काम पनि गर्ने थाहा थियो, तर त्यहाँ काममा गइसकेपछि त्यो एक्सपिरियन्स ममा कहिले थिएन नि त। अनि त्यहाँ फर्स्ट टाइम जाँदा, अहिले पनि जाँदा कस्तो त्यो लुगा लगाएको देखेर होइन, जर्सी मात्रै लाएर हिँडिरहेको, अब त्यहाँ त्यस्तो भइरहेको, त्यहाँ जाँदा नराम्रो लाग्छ। अनि त्यही पनि चुप लगाएर बस्यो। अब जिन्दगी भनेको यही हो जस्तो लाग्छ कहिलेकाहीँ।
फ्यामिलीको लागि गर्नु पर्यो।
त्यो त त्यही हो, आफूभन्दा पनि आफ्नो परिवार त मेन रहेछ।
यहाँ त देश अस्ट्रेलिया जाँदा यहाँको बेबी हुनेवाला थियो होइन, अनि यहाँले पहिलोचोटि भेट्नुभयो आफ्नो बच्चालाई।
हजुर हजुर।
त्यो मोमेन्ट यहाँले कुन बेला फिल भयो कि विशाल राईलाई लाग्यो कि अब म चाहिँ फुटबल छोडेर जान्छु अस्ट्रेलिया? त्यो निर्णय लिन कति समय लाग्यो, किन लिनुभयो, के कुराले तपाईँलाई त्यो निर्णय लिन बाध्य बनायो?
हाम्रो त्यो के अरे हाम्रो सुरुमा यो हाम्रो कोचसँग अलिकति त्यो उयो भएको थियो।
अब्दुल्ला अल मुताइरीसँग। हजुर।
त्यति बेला हामी कति 10-12 जनालाई उयो गरेको थियो होइन। त्यति बेला चाहिँ एकदमै नराम्रो लाग्थ्यो, एक्कासी निकाल्थ्यो। अनि मान्छेहरूले पनि कस्तो नराम्रो भन्ने कि त्यति बेला हामी सबैलाई। अनि जति खेले पनि त्यस्तै त भन्ने रहेछ। त्यति बेला एउटा फिलिङ्स आएको थियो। अनि त्यसपछि फुटबलहरू पनि भएको थिएन कि, नेसनल टिमको अलिकति गेम हुने, अनि फेरि नेसनल टिमको गेम खेलेर मात्रै म हिँड्नु खानु पनि पुग्दैन क्या त्यो पैसाले चाहिँ। क्लबको गेम त हुनैपर्छ, त्यो त सबैलाई थाहा छ। पैसा भनेको हाम्रो क्लबबाट आउने हो। अनि क्लबको गेमहरू चाहिँ भएको थिएन। अनि त्यो एउटा इन्सिडेन्ट भयो। त्यसपछि गेमहरू भएन। अनि गेमहरू नभएपछि हामी अब के अरे पैसाको लागि त खेल्नु पऱ्यो। अनि लोकल गेमहरू खेल्यौँ, खेल्नु गयौँ होइन। त्यहाँ खेल्दा पनि तपाईँहरूले न्युज बनाउनु भएको थियो, कहाँ कहाँ गएर खेल्यो। अब खेल्नु परेको पैसाको लागि के गर्नु त होइन। अनि त्यो खेल्ने क्रममा म इन्जोर्ड भएँ क्या, फेरि इन्जोर्ड भएँ निको। अनि त्यो चाहिँ एक वर्ष जति नै रेस्ट गर्नुपर्ने भयो। अनि घर बस्ने। अनि मेरो अब त्यो पछि मलाई थाहा भयो मेरो बेबी पनि हुन लाग्छ भनेर। अनि घरमा सधैँ बसेपछि त्यो चिन्ता हुँदो रहेछ, अब म त यत्तिकै बस्नु सक्छु, तर पछि मेरो बेबी भएपछि के गर्ने त होइन, यस्तो महँगो छ, पछि राम्रो पढाउनु पऱ्यो, राम्रो गर्नु पऱ्यो। त्यही अनि 5-6 महिना त्यही सोच्दै बसेँ के गर्ने, जाने कि नजाने, कति त्यहाँ भनिरहेको थियो आऊ आऊ भनेर। अनि त्यही पनि म जान्ने भनेर बसिरहेको थिएँ। पछि मेरो खुट्टा पनि ठिक हुँदैन जस्तो लाग्यो क्या। अनि मैले खेल्नु सकेन भने केही त अप्सन त हेर्नु पऱ्यो। अनि त्यहाँ उता अभिषेक रिजाल चाहिँ पहिले गएको थियो, फोन गरिराख्ने, अनि आउनु आउनु राम्रो हुन्छ यस्तो भनेको भनेको गर्ने, एउटा मनमा उयो गर्ने क्या। अनि ल ठिकै छ। पछि अनि म चाहिँ एनएसएल नत्र लिग हुन्छ कि भनेर पर्खिरहेको थिएँ कि 5-6 महिना मैले वेट गरेँ, मेरो खुट्टा त पछि ठिक होला, त्यो भयो भने पनि अलिक राम्रो हुन्छ कि भनेर गरेको।
हजुर।
अनि फेरि नयाँ आयो, नयाँ एन्फामा नयाँ आयो।
एन्फामा।
अनि जहिले मिटिङ हुने कार्य समिति मिटिङ क्या, त्यहाँबाट थाहा हुन्छ भन्ने कि। हामीले सोध्थ्यौँ कहिले थाहा यो फिक्स हुन्छ डेट भनेर, त्यहाँबाट थाहा हुन्छ भन्ने। जहिले खै यो सिओ र महासचिव के को पदको मात्रै निर्णय गर्ने, हाम्रो त्यो निर्णय भएन। अनि पर्खिँदा पर्खिँदा अनि अति भयो जस्तो लाग्यो। अनि अब त्यति बेला गेम नखेलेपछि 6-7 महिना घरमै बसेपछि समस्या हुँदो रहेछ। अनि त्यसपछि अब ल म जान्छु भनेर मैले सोचेँ।
निर्णय लिनुभयो।
हजुर,
जानु अगाडि यहाँले त एन्फासँग कसैसँग भन्नुभएको थियो मलाई रोक्नुहोस् अथवा फुटबल हुन्छ भने बस्छु, त्यस्तो केही भन्नुभएको थियो?
मैले त्यस्तरी डाइरेक्ट रोक्नुहोस् त भनेको होइन। म त अहिलेको अध्यक्षसँग चाहिँ पहिले अब झापाकै भएर अलिक क्लोज थिएँ म, अलिक क्लोज थिएँ म, बोलिराख्ने जिस्किराख्ने जस्तो पहिले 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 चाहिँ।
पङ्कज नेम्वाङसँग। हजुर।
अहिले अब अध्यक्ष भएर अलिक उयो छ होइन।
अनि म एन्फा त त्यही त्यो मेरो खुट्टा उयो भएर म त्यहाँ गइराख्नु पर्थ्यो क्या ट्रिटमेन्टको लागि।
फिजियोको लागि। हजुर।
अनि त्यहीँ घाम तापिरहेको हुनुहुन्थ्यो, अनि म गफ जिस्किन्थेँ, गफ गर्थेँ कि। अनि त्यो जिस्किने क्रममा म पनि दाइ अस्ट्रेलिया जान्छु यस्तो भनेको थिएँ। अनि दाइलाई अब अलिकति अध्यक्ष भएपछि एउटा हुन्छ नि त, दाइले चाहिँ ल ठिकै छ तर क्लबको चाहिँ हिसाब किताब मिलाएर जानु त। अनि मलाई एकदम नरमाइलो लाग्यो त्यो सुन्दा चाहिँ। उसलाई चाहिँ दाइलाई त अलिक चिन्ता हुनु पऱ्यो नि त, त्यही देखिनँ मैले दाइमा चाहिँ। अनि जुन हामीले सोचेको थियौँ पहिले कर्म सर थियो, अब पङ्कज दाइ आएपछि झन् राम्रो होला भन्ने थियो, त्यो चाहिँ मलाई त्यति उयो आएन कि। ए ठिकै छ, अब न कसलाई चिन्ता छ हाम्रो न कसलाई चिन्ता छ, के गर्ने त होइन, आफ्नो भविष्य त हेर्नु पऱ्यो, आफ्नो नभए पनि आफ्नो परिवारको। अब मैले खेल्नु चाहिँ खेलिहालेँ, ल अब जान्छु भनेर त्यहाँ पनि मैले सोचेँ।
यहाँलाई अध्यक्षले नै त्यसो भनिसकेपछि चाहिँ यहाँलाई लाग्यो अब केही पनि हुँदैन। र त्यो विमानस्थलमा अहिले जति पनि धेरै नेपाली खेलाडीहरू जो अब राष्ट्रिय टिममा भएका, जसलाई फ्युचरको रूपमा हेरिएको, जो अगाडि एकदमै राम्रो गर्न सक्छन् भन्ने खेलाडीहरू पनि गइरहे होइन, धेरै खेलाडीहरू विदेशी सके। अनि प्रायः चाहिँ विशाल श्रेष्ठ जो गोलकिपर, उहाँले फेयरवेल गर्न जानुहुन्छ नि त, अनि सुजल श्रेष्ठ पनि हुनुहुन्थ्यो यहाँलाई फेयरवेल गर्ने, पछि सुजल आफै पनि जानुभयो होइन।
हजुर।
सधैँ नेपालको जर्सी लगाएर नेपाललाई रिप्रेजेन्ट गर्न त्यो विमानस्थलबाट यहाँहरू विदेश जानुहुन्थ्यो। पहिलोपटक देश छोडेर, फुटबल छोडेर अर्को लाइफ सुरु गर्न जाँदै गर्दाखेरि के सोच्नु भएको थियो त्यो टिआइएमा?
त्यति बेला अब मैले चाहिँ खासमा कसै पनि म एक्लै जान्छु त्यहाँ मलाई कस्तो हुन्छ कोही नआऊ मैले भनेको थिएँ, तै पनि आयो। अब सुजलहरू, विशालहरू, अनि हाम्रो सोनाम दाई, अनि हाम्रो मचिन्द्र क्लबको अनिल दाई पनि आउनुभयो, अनि देवेन्द्र होला आएको थियो। अनि यस त्यहाँ आएपछि कस्तो नराम्रो लाग्दो रहेछ। अनि त्यही पनि मैले केही त्यस्तो म रियाक्सन त गर्दिनँ त्यति होइन, त्यही पनि मनमनै चाहिँ नराम्रो लागेको थियो। भित्र गएँ, पहिले पहिले त म त्यसरी एक्लै कहिले पनि हिँडेको थिइनँ, जहिले ग्रुपै हुन्थ्यो, त्यत्रो थुप्रै हिँडेँ म होइन, कहिले म त्यसरी हिँडेकै थिइनँ, एक्लै हिँडेँ।
सधैँ टिमसँग हिँड्नुहुन्थ्यो नि यार,
न्यास्रो लाग्दो रहेछ, एक्लै हिँडेँ गएँ। अब त्यति बेला खेल्नु पनि हिँडेको होइन। अनि
त्यो फ्लाइटभरि के सोच्नुभयो त?
अब के हुने होला मेरो भविष्य जस्तो लाग्थ्यो कि, अब थाहा नै छैन के हुने हुने हो, त्यहाँ गएर कस्तो के हो केही थाहा छैन। अनि कोही चिनेको थिएन मैले त्यस्तो एक दुईजना प्लेयर बाहेक। अब मेरो फ्युचर डार्क थियो भनौँ न, पहिले म खेलिन्जेल ब्राइट मेरो फ्युचर थियो जस्तो लाग्थ्यो, तर त्यो प्लेन चढ्दा चाहिँ मेरो भविष्य अब खै अन्धकारै थियो भनौँ न। त्यहाँ पुगेपछि कस्तो हुने हो के हुने हो, तर त्यहाँ गएर मैले अब क्लबको दाइहरू राम्रो भेटेँ, राम्रै गरिराख्नु भएको छ,
अहिले खुसी नै हुनुहुन्छ, एक खालको एक हिसाबले लाइफ चलिरहेको छ, गएर सही नै गरेछु जस्तो लागिरहेको छ।
चलिरहेछ। त्यस्तो कहिलेकाहीँ लाग्छ नआएको भए पनि हुन्थ्यो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई चाहिँ। मलाई अब एक दुईजना हाम्रो कुरा हुँदाखेरि अझै मैले पर्खिनु पर्थ्यो कि होइन, मैले छिटो डिसिसन लिएँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ अब यसो यहाँ हेऱ्यो केही गेमै भएको छैन अझै, ठिकै गरेँ जस्तो पनि लाग्छ। तर अब काम गर्दा यस्तो गर्दा चाहिँ ए हुँदैन, नेपालै जान्छु बरु जेसुकै होस् जस्तो पनि लाग्छ। त्यो दोमन दोमन भइरहेको छ जहिले मलाई चाहिँ, के गर्ने गर्ने हो।
सधैँ त्यस्तो धेरै ह्याप्पिनेस चाहिँ मिलिसकेको छैन है।
त्यहाँ मान्छेले भने जस्तो मलाई त्यस्तो चाहिँ लागेको छैन। त्यहाँको लाइफ सबैले भन्छ राम्रो, यहीँ राम्रो हुन्छ, यस्तो हुन्छ भन्छ। मलाई चाहिँ त्यस्तो अहिलेसम्म त्यो जे भए पनि हामी त्यहाँ पछि जसरी बसे पनि हामी त्यहाँको सेकेन्ड क्लास सिटिजन भएरै बस्ने हो, त्यहाँको उयो भएर त बस्ने होइन, यहाँ जस्तो बसेको छैन, जस्तो भए पनि हामी नेपाली हो नि त। अनि त्यही भएर अब हेरौँ 2-3 वर्ष अब बसेपछि चाहिँ सायद बस्दिनँ होला, मेरो मनमा त्यही छ अझै।
फर्किनुहुन्छ।
हजुर
विशाल राई, त्यो जर्सी नम्बर 8 कतिको मिस हुन्छ?
हुन्छ, गेममा अब हेरिहालिन्छ, हेर्दिनँ भन्दा पनि त्यो मन लाग्दो रहेछ, हेरिन्छ। अनि त्यही सोचिन्छ, आफूलाई इमेजिन गरिन्छ यहाँ म खेलेको भए के हुन्थ्यो त्यस्तो लाग्छ।
यहाँ त फेरि नेसनल टिममा नै हुनुहुन्थ्यो, आफ्नो फर्ममा नै हुनुहुन्थ्यो। यहाँ त अझै 4-5 वर्ष एक्टिभली व्यावसायिक फुटबल खेल्न सक्नुहुन्थ्यो, नेसनल टिमबाटै खेल्न सक्नुहुन्थ्यो होइन?
नेसनल टिममा चाहिँ म तर धेरै खेल्दिनँ, मैले सोचिसकेको थिएँ। व्यवसाय त म खेल्न सक्थेँ। नेसनल टिममा चाहिँ कस्तो हुँदो रहेछ भने धेरै खेल्यो भने पहिले हामीलाई पनि दाइहरूले खेल्दाखेरि धेरै खेल्दाखेरि कति खेलेको दाइहरू त्यस्तो लाग्थ्यो, तर अगाडि त भनिँदैन थियो होइन। अब हाम्रो पनि पछाडिको भाइहरूले त्यस्तै सोच्थ्यो नि त, हामी मात्रै जहिले खेलिराख्दा एउटा अब हाम्रो फर्ममा हुँदा खेल्ने हो। अब म त्यो हाईमा पुगेर फेरि एभरेजमा खेलिराख्दा चाहिँ बरु छोडिदिन्छु नेसनल टिम, तर म क्लबमा चाहिँ धेरै नै खेल्छु जस्तो लाग्थ्यो आफूले आफूलाई आफ्नो हेर्दाखेरि। नेसनल टिममा चाहिँ म अब बसेको भए पनि 1-2 वर्ष मात्रै खेल्थेँ होला सायद होइन, म आफै छोडिदिन्थेँ, मलाई त्यस्तो चाहिँ सोचेको थिएँ मैले होइन।
अस्ट्रेलिया गएपछि नेसनल टिमको कुन गेम हेर्नुभयो यहाँहरूले? त्यस्तो धेरै त भएको छैन होइन, लिग पनि त्यसपछि एउटा लिग भयो होइन, चर्च बोइजले जित्यो लास्ट एडिसनको, त्यसपछि लामो समय भइसक्यो लिग नभएको, त्योभन्दा अगाडि त यहाँ नै मच्छिन्द्रबाट ब्याक टु ब्याक च्याम्पियन बन्नुभएको थियो।
हजुर, मैले त्यो गेम चाहिँ नेसनल टिमको के अरे मैले ठ्याक्कै बिर्सेँ, एउटा गेम हेरेको थिएँ क्या, धेरै त एउटा गेम हेरेँ। अनि मैले एनएसएल चाहिँ हेरेको थिएँ क्या, धनगढीको म्याच चाहिँ हेरेको थिएँ। नेसनल टिमको त मैले एउटा मात्रै गेम हेरेको थिएँ, त्यो पनि राम्ररी हेरिनँ। त्यहाँ राति हुने होइन, अब काम गरेर आएको हुन्छ, फेरि बिहानै जहाँ हिँड्नुपर्ने हुन्छ, अनि एकछिन हेऱ्यो निन्द्रा, यस निन्द्रामा हेर्ने हो कि चपक चपक हुँदै। अनि मैले एउटा गेम हेरेको भने चाहिँ लेडिजको गेम हो, त्यो पनि राति नै थियो, त्यो चाहिँ हेरेको थिएँ, त्यो पनि निन्द्रामै निन्द्रा आयो।
साफ च्याम्पियनसिपको।
फेरि त्यहाँ फेरि मलाई थाहा थिएन, हाम्रो छेउछाउमा नेपालीहरू धेरै त्यस्तो धेरै छन् र त्यो हल्लाले उठेको म फेरि त्यस्तो हल्ला त्यसरी हेरेको, अरू त मैले खासै हेरिनँ।
जब कामबाट फर्किनुहुन्छ सबै स्टार खेलाडीहरू हुनुहुन्छ यहाँहरू होइन, आफ्नो बेलामा खेल्दाखेरि सुजल लगायत सबैजना के गफ गर्नुहुन्छ? फुटबल गफ गर्ने फुर्सद हुन्छ यहाँहरूलाई?
अँ हुन्छ नि हाम्रो त्यही प्रायः चाहिँ अरू बेला बाहेक स्याटरडे सन्डे चाहिँ हाम्रो अफ भएको हुनाले अनि त्यो दिन चाहिँ गफ हुन्छ हाम्रो। यो अब यही के गरेको यस्तो गऱ्यो भने अब त्यो त्यही अब यो दाइले यस्तो गर्यो भने, एन्फाले यस्तो गर्यो भने, लिग गर्दा यस्तो भने, त्यस्तै त्यस्तै कुरा त हुन्छ हाम्रो।
विशाल जस्तो एउटा अब यति धेरै खेलाडीहरू गइसके, विदेशी सके होइन, फुटबलको अब यहाँहरूले पनि एक्सप्लेन गरिसक्नुभयो, सबैजनाले देखिरहेका छन् अब नेपाली फुटबल कुन कुन अवस्थामा अहिले छ भनेर। कतिले यसो पनि भन्छन् कि खेलाडीहरू एकदमै धेरै महत्त्वकाङ्क्षी भए पैसा कमाउनको लागि, त्यही भएर विदेश गए, यहाँ ठिकै नै थियो भन्नेहरू पनि छन्।
होइन, फुटबलै भइराखेको भए ठिकै नै थियो। म त म भइगयो, धेरै प्लेयरहरू जाँदैन पनि थियो कि, फुटबलै भइराखेको भए, लिगै भइराखेको भए कोही जाँदैन। जस 80 जान्न थियो, 80% प्लेयरै जाँदैन थियो कि।
यहाँ पनि जानुहुन्न थियो
अब फुटबलै नभएपछि अनि अब त्यो मान्छेले देखे जस्तो त्यो के अरे बाहिर एक दुईवटा गेम खेलेको पैसा दिन्छ, राम्रै दिन्छ, राम्रो प्लेयरलाई 10-15 हजार दिएर एउटा दुइटा म्याचमा देखे जस्तो देखेर त हुँदैन नि त, त्यो त लाइफ चल्दैन। त्यो भनेको सधैँ पनि हुँदैन, त्यो फेरि फिक्स पनि हुँदैन नि त, एउटा म्याच हार्यो भने सक्यो, त्यस्तो हुन्छ होइन। त्यो देख्दाखेरि त्यस्तो हो, तर त्यो ठाउँमा आफू बस्दाखेरि हामी अब खेलिसक्यौँ होइन, अनि अब भर्खरको 19-20 वर्षकोले त त्यति आफ्नो फ्यामिली पनि हेर्नु पर्दैन, उसको फ्यामिली पनि हुँदैन, ऊ एक्लै हुन्छ। ऊ गएर अब राम्रो खेल्दा खेल्दा गयो भने चाहिँ मैले पनि भन्थेँ नजाऊ यस्तो भन्थेँ, कसैले भन्नु मिल्ला तर पछि हाम्रो उमेरमा अब हामी खेलिसक्यौँ, अब हाम्रो त धेरै उयो पनि भइसक्यो नि त, अब धेरै जिम्मेवारी पनि हुन्छ परिवारमा, अब गेमै नभएपछि त्यो जाँदा त त्यस्तो भनेको त सुहाउँदैन जस्तो लाग्छ। त्यही पनि सबैको आफ्नो विचार हो, जे पनि भन्नु पायो, मलाई त्यस्तो केही लाग्दैन।
अरू प्लेयरहरू पनि हुनुहुन्छ कन्ट्याक्टमा जो चाहिँ जान चाहनुहुन्छ अस्ट्रेलिया?
मैले चिनेको लगभग गइसकेको छ होइन, अहिले नयाँ आएको धेरै म चिन्दिनँ पनि, मसँग त्यस्तो कन्ट्याक्ट छैन। पुरानो अब भएकोहरूको अन्जन, अनन्त उनीहरू त जाँदैन। अब मलाई त्यस्तो नयाँ प्लेयरहरूको प्रति थाहा नै छैन, मैले त्यति नचिनेर पनि होला सायद होला, उनीहरूले प्रोसेस गर्दै होला, मलाई त्यस्तो थाहा छैन।
कस्तो लाग्छ विशाल, यहाँ एन्फाको प्रडक्ट है, रोहित चन्द अनि विशाल श्रेष्ठहरूको ब्याचको होइन तपाईँ सँगै यतिका वर्ष फुटबल खेल्नुभयो, झापाबाट काठमाडौँ हुँदै अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय पदक ल्याउनु भयो, एउटा लाइमलाइटमा रहनुभयो, यति वर्ष बिताएको फुटबललाई यो अवस्थामा देख्दा?
हजुर हजुर, पहिले खेलिन्जेल चाहिँ अब पहिले खेल्दाखेरि अब त्यस्तो राम्रो नेसनल प्लेयर हुन्छु भन्ने सोचेको थिएँ, तर यति साह्रो हुन्छु सोचेको थिइनँ, तर बिस्तारै भएँ होइन। त्यो हुँदाखेरि फेरि जुन मान्छेहरूको हुन्छ नि त, त्यो जित्दाखेरि उयो गर्दाखेरि मान्छेहरूले भन्छ नि, मान्छेहरूले अब नेताहरूले पनि भन्छ नि त, यिनीहरूलाई यस्तो राम्रो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, मुखले मात्रै भन्छ सबैले होइन, त्यो व्यवहारमा कहिले उतार्दैन पनि। उनीहरूले भनेअनुसार एन्फाको मान्छेले र सरकारले गरेको भए फुटबल मात्रै होइन सबै स्पोर्ट्स राम्रो हुन्थ्यो होला कि, उनीहरूको मुखले होइन व्यवहारले गरेको भए, मलाई त्यस्तो लाग्थ्यो। अनि त्यति बेला मैले सोचेको पनि थिएन यो विदेशको बारे त मैले कहिले कल्पना पनि सोचेको थिइनँ म विदेश गएर यसरी काम गर्छु भनेर क्या। अनि तर मलाई एउटा कुरा चाहिँ थाहा थियो, हामी जुन जित्दाखेरि माथि छौँ, एक दिन तल त झर्नु परिहाल्छ, हाम्रो लेभल त्यो हुँदैन।
अनि तल झरे पनि म फुटबलमै के गर्छु भन्ने चाहिँ मेरो मनमा थियो। म अनि पहिले पहिले मलाई जसले पनि बाहिर जाऊ अनि अब हाम्रो फेरि मतवालीकै लाउरे भिड यस्तो भन्नु होइन, म फुटबलमै खेलेर पछि फुटबलै छोडे पनि कोचिङ सोचिङ अब एन्फा हाम्रो त एउटा प्लेटफर्म बनेपछि पाइन्छ नि त, त्यो सोच थियो कि मेरो। तर फुटबलै हुनु छोडेपछि त्यो सबैको भविष्य उयो हो नि त अन्धकार, त्यही भएर पनि विदेशिनु पऱ्यो जस्तो लाग्छ क्या।
नभए यहाँको कहिले पनि सोच्नु भएको थिएन कि कुनै दिन गएर म अर्को काम गर्छु, त्यो पनि विदेशमा गएर?
मैले त कहिले कल्पना सोचेको थिइनँ। जानेहरूलाई पनि मैले दुई तिनजनालाई त नजाऊ यार भन्थेँ मैले। अब हामी थुप्रै केटाहरूले पनि नजाऊ बरु ट्राई गर यहीँ भन्थ्यौँ। तर पछि पछि चाहिँ अब फुटबल यस्तो भयो कि हुनै छोड्यो। अब हाम्रो मेन आय स्रोतै फुटबल भएपछि अब मान्छेले देखेको नेसनल टिमको त्यो वर्षमा दुई तिनवटा म्याचले त त्यहाँ हामीले सबै हेर्नु पुग्दैन नि त होइन, त्यो पनि बुझ्दैनन् होला। अब के अरे पैसाको लागि देश छोड्यो भन्छ नि त, त्यस्तो त कहाँ हुन्छ त होइन।
सब खेलाडीको पनि लाइफ हुन्छ, फ्यामिली हुन्छ, बच्चा हुन्छ।
हामीले खेल के अरे हामीले सकिन्जेल गरिन् के अरे आफूले भ्याइन्जेल त गरेकै होइन। अब त्यति पनि मैले त गरेँ जस्तो लाग्छ, मेरो एउटा एजसम्म खेलिहालेँ। अनि अब नयाँहरूले चाहिँ अलिक खेलेकै राम्रो जस्तो लाग्छ अहिले पनि मलाई।
अब एनएसएल पनि हुँदैछ, तपाईँ खेल्ने सम्भावना रहन्छ फर्केर?
मेरो उयसमा चाहिँ त्यस्तो खेल्ने अब इच्छा पनि छैन होइन, प्रोफेसनल खेल्ने इच्छा भन्नाले म अब पहिले जुन थिएँ मेरो त्यस्तो फर्म हुँदैन। अनि पहिले जुन एक्सपेक्ट हुन्छ नि त क्लबको मान्छेहरूको, अनि त्यो दिनु सकिनँ भने उहाँहरूलाई पनि नराम्रो होला, त्यही भएर मेरो त्यति इन्ट्रेस्ट चाहिँ छैन भनौँ न। अब भविष्य जे पनि हुनसक्छ, अब यो नसोचेको नसोचेको कुरा हुँदो रहेछ जिन्दगीमा, जे पनि हुनसक्छ। म यही गर्छु चाहिँ भन्ने छैन। अब चाहिँ अब यो जस्तो चल्छ त्यही अनुसारले हिँड्छु भन्ने सोच्छु कि पहिले जस्तो सोच छैन मेरो।
जो विशाल राईलाई मन पराउनुहुन्छ, अहिले पनि मन पराउनुहुन्छ, खोज्नुहुन्छ नेसनल गेम भएको बेलामा, लिग हुँदाखेरि खोज्नुहुन्छ त्यो मिडफिल्डमा होइन, जो मैदानभित्र जति यहाँ एक्टिभ टफ गेम खेल्नुहुन्छ, बाहिर पनि त्यति नै शालीन अनुशासित खेलाडीको रूपमा यहाँको परिचय छ। कतिको मिस हुन्छ आफ्नो फ्यान चाहिँ?
अब म त्यस्तो मेरो म ठिक्कको प्लेयर होइन, तर त्यस्तो म धेरै उयो भएको प्लेयर पनि होइन, त्यही पनि
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्छ। त्यही पनि म फेरि पहिल्यैदेखि मलाई धेरैले नचिनोस्, म धेरै हिँड्नु त्यस्तो म रुचाउँदिनँ पनि। अनि त्यही पनि त्यहाँ बस्दा चाहिँ अब एक्लै गयो, एक्लै काममा त साथीहरू हुँदैन कहिलेकाहीँ, अनि त्यो याद आउँछ मलाई यस्तो गरेको थियो। अब त्यो अस्ट्रेलियामै हामी खेल्न जाँदा त्यो म काम गर्ने ठाउँमै कति हेर्न आएको रहेछ त्यो गेम होइन, पछि थाहा भएको मलाई। अनि पछि उनीहरूले पनि चिन्दैपछि हेर्न आएको थियो यस्तो भन्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ उनीहरूको अगाडि, अनि उनीहरूको अगाडि काम गर्नु मलाई अप्ठ्यारो लाग्छ, अनि कस्तो कस्तो लाग्छ त्यो मेरो गेम हेरेको हेर्न आएको, अनि पछि त्यहीँ सँगै हुँदा चाहिँ कस्तो लाग्दो रहेछ।
अलि अक्वर्ड फिल हुन्छ यहाँ।
एकदमै हुन्छ। अनि त्यही देखाउँदिनँ म, चुप लाग्छ, नदेखोस् भन्छु, मेरो त्यस्तो उयो चाहिँ सकेसम्म लुकाउँछु।
यो 22 महिना कति झन्डै 2 वर्ष भयो होइन यहाँबाट काम अस्ट्रेलिया जानुभएको।
हजुर।
यो बिचमा सबैभन्दा ठुलो लेसन के पाउनुभयो यहाँ लाइफको बारेमा, अथवा हुन्छ नि यहाँले सिकेको कुरा के रह्यो?
के अरे बाहिर गएपछि चाहिँ जे होस् अब पैसा यहाँ पहिले हुँदा त हामी एकदम त्यही हो खेल्ने, अब रमाइलो गर्ने हिँड्ने, त्यति उयो भएन। त्यहाँ पुगेपछि चाहिँ टाइमको भ्याल्यु, अब पैसा के हो अब होइन, जिन्दगी भनेको यो काम भनेको के हो त्यहाँ सिक्यो, काम कस्तो गर्नुपर्छ भनेर। अनि अब धेरै कुरा मैले चाहिँ धेरै कुरा सिकेँ। अब पहिले यहाँ मैले त्यस्तो कहिले केही नगरेको कुराहरू भनेको यहाँ मैले खानासाना खाएर मैले खाना पनि नउठाउने मान्छे, त्यहाँ गएर आफै खाना बनाउनु पर्ने यस्तो हुने मलाई धेरै गाह्रो भएको थियो कि सुरु सुरुमा त बनाउनु नआउने। अनि त्यो सबै मैले बिस्तारै सिकेँ भनौँ न। अनि के अरे आफूलाई परेपछि चाहिँ बिस्तारै सबै सिकिँदो रहेछ होइन। अनि त्यहाँ गएपछि चाहिँ हामीहरू के हो भन्ने पनि चिन्ने एउटा मौका हुँदो रहेछ। विदेश चाहिँ एकचोटि गएको राम्रै हुन्छ जस्तो लाग्छ मलाई, एकचोटि चाहिँ एक दुई वर्षको लागि। यहाँ जति हामी भएर हिँड्छौँ नि त्यहाँ गएपछि चाहिँ थाहा हुँदो रहेछ जस्तो लाग्छ मलाई।
रियल च्यालेन्ज के हो भन्ने कुरा फिल भयो।
त्यो चाहिँ रहेछ।
यो बिचमा कुनै दिन लागेन म सबै छोडेर नेपाल फर्किन्छु?
सुरुको 2 महिना चाहिँ म जहिले त्यस्तै लाग्थ्यो। अनि मैले घरमा पनि कुरा गर्थेँ, म आउँछु अब भनेर। अनि अब सबै छोडेर गएको चाहिँ के गर्ने विचार गर त्यही भन्नुहुन्थ्यो, आउने भए आऊ भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ लाग्छ, जहिले मलाई त प्रायः लागिरहेको हुन्छ के गरौँ के गरौँ, म त एकदमै दोमनमा हुन्छु कि जहिले।
त्यस्तै हुन्छ।
झन् यहाँको त बच्चा पनि जन्मिएको पनि हेर्न पाउनु भएन, त्यसले गर्दा पनि बढी मिस भयो होला यहाँलाई घर।
एकदमै मिस हुँदो रहेछ। फेरि त्यो आफ्नो बच्चाहरू अब भएपछि त्यो कस्तो हुँदो रहेछ कि अर्कै माया हुँदो रहेछ। मैले त्यस्तो महसुस गरेको थिइनँ, भेटेपछि झन् महसुस भयो यहाँ आएपछि अर्कै माया हुँदो रहेछ। अनि पहिले जुन म पहिले त त्यस्तो नभई जान्थेँ नि त, जाने आउने गर्थेँ। योपालि जाँदा चाहिँ हल्का झन् गाह्रो हुन्छ कि जस्तो लाग्यो मलाई।
ठिक छ विशाल, अब लाइफ यहाँले भनिहाल्नु भयो होइन, लाइफ भनेको एकदमै अनप्रेडिक्टेबल हुन्छ, के आउँछ थाहा हुँदैन, फेस गर्नै पर्यो। अनि हामीलाई चाहिँ के आशा छ भने अझै पनि यहाँ केही टाइमपछि फर्किनुहुन्छ र फेरि फुटबलमा नै केही गर्नुहुन्छ र फुटबल पनि राम्रो हुन्छ भन्ने आशा पनि छ होइन। यहाँमा त्यो होप छ फेरि आएर फुटबलमै केही गर्छु भन्ने अथवा गर्नु त्यो कहीँ मनमा जुन यहाँको सपना छ नि त्यो अझै बाँचेकै छ?
छ, म जहिले सोच्छु हिँड्दा अब त्यहाँ ट्राभल गर्नुपर्छ, हिँड्दा के त्यही सोच्ने हो। अब कोही मान्छे राम्रो मान्छे आएर फुटबलमा राम्रो भयो भने फेरि आएर केही अब नखेले पनि केही त गर्नु सकिहाल्छ। राम्रो भयो भने त सबैलाई राम्रो हो नि त, फुटबल खेलाडीलाई मात्रै होइन अरू सबैलाई राम्रो हुन्छ नि त। त्यो भयो भने फेरि ब्याक हुन्छ होला, राम्रो मान्छे आउँछ होला आउँछ होला भन्ने अझै आश चाहिँ छ, आश मरेको छैन।
अन्त्यतिर नै आएका छौँ। यहाँले भन्नुभयो अब्दुल्ला अल मुताइरीसँगको केसपछि चाहिँ केही हदसम्म त्यो फिल आयो भनेर यहाँ एकदमै धेरै नेगेटिभ कमेन्ट्स पनि खेलाडीहरूले त्यो बेलामा पाएका थिएन।
हजुर हजुर।
विशाल, एक्ज्याक्टली के भएको थियो त्यो बेलामा?
त्यति बेला कहानी त सबै हामीले जे हो त्यही भनेको थियौँ होइन। अब त्यो बाहिर के के आयो तर हामीले त्यो भनेको त्यो लामै कहानी होइन, कहानी चाहिँ त्यही भएकै हो होइन।
मेन चाहिँ कसरी सुरु भएको थियो त्यो?
अब यो मेन त्यस्तो भन्नाले त्यो सबै भन्नै पर्छ क्या, त्यो भन्दा त्यो लामो त्यो दिनको एउटा इन्सिडेन्ट मात्रै होइन, त्यो चाहिँ 5-6 महिना अगाडिदेखि चलिरहेको कहानी भएको त्यो लामै हुन्छ क्या। त्यो हामीले सबै भनेको जे हो त्यही हो, मान्छेले बाहिर जे भने पनि हाम्रो कहानी जे हो त्यही नै हो क्या, त्यही हो।
भनेको
अब त्यो जुन बाहिर देखिन्छ नि त्यो भित्र थिएन त्यति बेला भनौँ न, जुन बाहिर जुन देखेको थियो त्यति बेला त्यस्तो थिएन कि भित्र चाहिँ अर्कै थियो एकदमै। अब एकदम के भन्नु एकदम खोइ अब नर्थ कोरिया त म गएको छुइनँ तर एकदम त्यस्तै जस्तो थियो भन्थ्यो।
यहाँहरूले त्यो आवाज उठाउनु आवश्यक थियो त्यो बेलामा।
त्यो चाहिँ अब कुनै पनि कुरा एकदम उकुस मुकुस भएपछि फुट्छ नि त, त्यो चाहिँ त्यही भएको त्यति बेला भनौँ न। सबै कुराको लिमिट हुन्छ। अब मान्छेले भन्छ कोच भएपछि कोचको कुरा मानेन भन्छ, कोचको पनि लिमिट हुन्छ, सबैको लिमिट हुन्छ आफ्नो होइन। हामीले पनि बुझेको छौँ, हामीले पनि के अरे उसँग मात्रै खेलेको होइन, ऊभन्दा धेरै विदेशी प्लेयर के अरे कोच कतिजनासँग हामीले पनि ट्रेनिङ गरेको छौँ, खेलेको छौँ, हामीलाई पनि थाहा होला नि त होइन। त्यो चाहिँ अब मान्छेले त्यति बेला बुझेन भन्नु पऱ्यो।
अब जाँदै हुनुहुन्छ बुधबार, अब कति समयपछि फर्किनुहुन्छ?
अब स्योर त त्यो छैन, अब खै केही स्योरै हुँदैन, अब हेरौँ, तर आइ चाहिँ राख्छु होला भनौँ न, मन लाग्छ।
जाँदा जाँदै केही भन्नु मन छ नेपाली फुटबल समर्थकलाई, तपाईँको समर्थकलाई, नेपाली फुटबललाई भनौँ न?
केही भन्नु छैन, अब फुटबल राम्रो होस् होइन, अनि अहिलेको अब एन्फाको मान्छेहरूले होइन राम्रो गर्नुहोस्। के अरे के तपाईँहरू केही नगर्नुहोस्, माथि जेसुकै गरे पनि फुटबल लिग गराउनुहोस्, वर्षमा 5-6 महिनाको लिग गराउनु, त्यति भए खेलाडी विदेश जाँदैन होइन। तपाईँहरू त झगडा गर्दा के गर्दा हुन्छ, तर फुटबल चाहिँ गराइराख्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद विशाल, समय दिनुभयो। शुभयात्रा र छिट्टै नेपाल फर्किनुहोस् आशा गर्छौँ।
हस्, धन्यवाद।